हाई हेलो सेवारो। म चाहिँ पानी पर्दै थियो, अल्छी लागेर चाहिँ एकैछिन सुतेर चाहिँ उठेको। अब म चाहिँ आज चाहिँ फेरि पर्कलाई चाहिँ बोइल गरेर हल्का फ्राई गरेर चाहिँ बयममा राख्नुपर्ने छ, त्यसको भिडियो लिएर आएको, हेरिदिनुहोस्। अन्त सब्सक्राइब पनि गरिदिनुहोस् मेरो युट्युब च्यानललाई, लाइक गरिदिनुहोस्। यो चाहिँ म खानु लागि चाहिँ यहाँनिर रोस्ट गरेको, अलिक डढाएको। अन्त यहाँनिर चाहिँ यो पर्क चाहिँ बोइल गरेर पनि मैले कम्ती हल्का फ्राई गरेँ। यो चाहिँ किन भन्दा चाहिँ पाहुना आउँदाखेरि पनि सजिलो हुन्छ, फेरि यसलाई निकालेर फेरि पकाएर दिनु पनि सजिलो हुन्छ। अन्त यसलाई चाहिँ बयममा राखेर पछाडिनिर सब्जीहरूसँग चाहिँ मिक्स गरेर खाँदाखेरि पनि हुन्छ। त्यसले गर्दाखेरि चाहिँ मैले यस्तो गरेको। यो सुँगुर मासु चाहिँ मैले आजकल सुँगुर मासु चिकन फ्राई गरेको चाहिँ किन भिडियो पुरा हाल्दैछु भन्दाखेरि चाहिँ अहिले चाहिँ दसैँ चल्दैछ, त्यसले गर्दा। अन्त हाम्रो चाहिँ जुठो परिरहेछ, तर भए पनि हामी चाहिँ अब खानु चाहिँ हुन्छ, खानुहुन्छ। अन्त पाहुनाहरू आयो भने चाहिँ सादा टिका चाहिँ लाउँदैन। यस्तो छ यो पर्क। अहिले चाहिँ दसैँको टाइममा चाहिँ मासु बेसी भएर चाहिँ वाक्कै हुन्छ। अब भोलि पर्सि चाहिँ खानु मन लाग्छ नि, त्यतिखेर चाहिँ यो फेरि बयमबाट निकालेर पकाएर खानुपर्छ, मिक्स गरेर सब्जीसँग सागहरूसँग। अब यो सेलेर चाहिँ म बयममा हाल्छु, एकछिन सेलिनु दिएको। त्यतिन्जेल चाहिँ म यो पर्क खान्छु, रेडी गरिरहेछु म खानु लागि। म चाहिँ छाला चाहिँ खाँदिनँ, कहिले पनि म छाला चाहिँ खाँदिनँ, यति चाहिँ खान्छु। टेस्ट गर्नु पऱ्यो। मलाई चाहिँ यो मासु भन्दाखेरि पनि बोसोसँग मिक्स भएको हुन्छ नि, यस्तो बोसो, त्यो चाहिँ मनपर्छ। यस्तो मासु चाहिँ बेसी मन पर्दैन मलाई सुँगुरको।